जसलाई हामीले जसका कलमद्वारा चलेका अक्षरहरू स्क्रिप्टमा हामीले चाहिँ सिनेमामा हेऱ्यौँ, पढ्यौँ, जसका अनुहारहरू हामीले चाहिँ दशकौँदेखि स्क्रिनमा हेऱ्यौँ र जसलाई यो समाजले फलो गर्यो, जसका क्यामेरामा कैद गरेका चित्रहरू अहिले पनि हाम्रा आँखाको क्यामेरा लेन्सभित्र कैद भइरहेका छन्, चाहे आमा चलचित्रदेखि यहाँसम्म आउँदा, जसका अभिनयहरूले यस्तो बेजोड अमिट छापहरू चाहिँ नि छोडिरहेका छन्, जसका गायकीहरूले अहिले पनि मन तरङ्गित बनाउँछ ती आवाज गीतहरू सुन्दा, जसका सङ्गीतहरू अहिले पनि हाम्रो कालजयी रूपमा कर्णप्रिय बनेर गुन्जिरहेका छन्। यी सबैका धनी तपाईँहरू आज यहाँ आइदिनु भयो। म अनुग्रहित भएँ, म पुलकित भएँ र म आभारी भएँ। यो अवसर स्वर्णिम अवसर हो र त्यसको लागि म चलचित्र विकास बोर्डका अध्यक्षज्यूप्रति म एकदमै धेरै आभार व्यक्त गर्दछु। मलाई खास गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्री भइराख्दाखेरि मैले नेतृत्व गर्ने मन्त्रालय यति ठुलो र यति विशाल होला भन्ने मलाई लागेकै थिएन, जबकि म आफै पत्रकारिताको पृष्ठभूमिबाट आएको। तर जब यहाँ आइसकेपछि मैले यो क्षेत्र यति फराकिलो र यति ठुलो देखेँ, अनि मलाई एउटा मनमा के लागिरह्यो भनेदेखि चलचित्र र जीवन यति सँगै जोडिएका छन् भनेर व्याख्या थप गरिराख्नु परेन। तर हरेक नेपाली सिनेमाको कुरा गर्दा नेपाली जनताको जीवनसँग जोडिएको नेपाली चलचित्र एउटा यत्रो ठुलो क्षेत्र छ, जसले हाम्रो चाहिँ नि व्यवस्था परिवर्तनदेखि लिएर मुलुकको परिवर्तनदेखि भाग्य भविष्य परिवर्तन गर्ने कुराहरूमा तपाईँहरूको भूमिका यति ठुलो छ। अनि त्यो चाहिँ नि क्षेत्र मेरो मन्त्रालयको एउटा परिवारको चाहिँ नि सदस्य रहेछ चलचित्र विकास बोर्ड र चलचित्र क्षेत्र, र यो संसार पनि मसँग जोडिएको छ भन्ने मलाई थाहा त थियो, तर यसको बृहत पाटोहरू चाहिँ यहाँ आएपछि धेरै अनुभूति भयो। अनि मैले अध्यक्षज्यूलाई अनुरोध गरेँ, उहाँले पनि मलाई भन्नुभयो यो सेक्टरसँग त तपाईँ जोडिराखिनु पर्यो नि भनेपछि, अनि यहाँहरूसँग मैले आज कुनै एजेन्डा छैन, कुनै इस्यु छैन, तर सेयरिङ गरौँ, केही कुराहरू गरौँ, धेरै कुराहरू आज यहाँहरूको सुनौँ, यो क्षेत्र कस्तो हो भन्ने त अब मानौँ न शिवदाईको सिनेमा सायद यहाँ भएको नयाँ निर्देशकदेखि कलाकारदेखि उहाँको सिनेमा नहेरिकन हुर्केको कोही छ होला त? मोहन दाईको चाहिँ नहेरिकन हुर्केको कोही होला त? रविन्द्र सरको भनौँ होइन, ओम प्रतीक सर भनौँ न, जो अलिकति स्थापित भइसक्नु भएको छ, हामी सबै उहाँहरूलाई नहेरिकन हुर्केकै छैनौँ। त्यस कारणले गर्दाखेरि यो अलिकति चाहिँ यो इन्डस्ट्रीको बारेमा आज यहाँहरूबाट म अहिले चाहिँ नि नीति निर्माण गर्ने ठाउँमा पनि छु। अनि तपाईँहरूको भाइ छ, तपाईँहरूको साथी छ, तपाईँहरूको आफ्नो मान्छे छ, र म आफै चलचित्र हेरेर हुर्केको, म चलचित्र मलाई हरेक मान्छेले चलचित्र हेर्छन्, तर म चाहिँ नि मिडिया सेक्टरबाट आएको भएर म तपाईँले अघि जुन जुन भन्नुभयो नि हाम्रो अध्यक्षज्यूले, छक्का पन्जाको यतिवटा सिरिज, जात्रै जात्राको यतिवटा सिरिज, मिलन चान्सको यतिवटा फिल्म, प्रदीप खड्काले खेलेको यो, रविन्द्र उप्रेतीको त्यो जमानादेखिको यो भन्ने कुराहरूमा सम्भवतः कुनै समय बस्यौँ भने तपाईँहरूको डायलग समेत याद छ मलाई, कण्ठ छ। त्यस कारणले मलाई चाहिँ सिनेमा सेक्टर, सिनेमेटोग्राफीसम्म पनि म मिडियाको भएकोले डेफिनेटली त्यो हेर्छु, एडिटिङको पार्टो पनि हेर्छु, म्युजिकको पार्टो पनि हेर्छु। भनेपछि म चलचित्र त मन, मुटु, मस्तिष्क तिनैमा गाँसिएको छ, जोडिएको छ र जीवनै त्यही हेरेर सिकेर आफूले आफूलाई सिनेमाबाट इन्फ्लुएन्स गर्दै पनि हामी यसरी आएको भएर यहाँहरू त मनमा बस्नु भएको छ। त्यसैले मनमा बसेको मान्छे कहिल्यै टाढा हुँदैन, कहिले पनि टाढा हुँदैन। त्यसैले यहाँहरू मनभित्र हुनुहुन्छ। र आज चाहिँ हामी कम बोलेर यहाँहरूको पाटोमा अध्यक्षजीले बेला बेलामा ल्याइराख्नुहुन्छ कुरा, म गरी पनि रहेको हुन्छु। मसँग अब 5 महिनाको अवधि छ। म त यो एउटा गीत छ नि, के गीत छ, काला कुटैले 6 महिने जागिर खाया भन्ने, काला कुर्तैले 6 महिने जागिर खाया भने जस्तो चाहिँ अब मेरो 6 महिनाको म मन्त्री र के भन्छ अब 5 महिना बाँकी छ र हामीले यो देशलाई कता लाने भन्ने एउटा साह्रै संवेदनशील मोडमा हामी अहिले छौँ।
र संवेदनशील अवस्थामा हामीले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले यो जिम्मेवारी लिइरहेको छ। यो अवस्थामा पहिलो प्रश्न तपाईँहरूको सबैको मनमा के आउँछ भने अब यो देशमा के होला, मुलुक कहाँ जाला, कस्तो अवस्था रहला, फेरि शान्ति रहला कि नरहला, राजनीतिक स्थिरता रहला कि नरहला, सिनेमा निर्माण गरेर हलमा चलाउने वातावरण बन्ला कि नबन्ला, कति चिन्ताको विषय छ भन्नुहोस् न। करोडौँ रुपियाँ लगानी गरेर सिनेमा बनाएर सिनेमाको प्रदर्शन मिति तपाईँ तोक्नुहुन्छ एउटा गुड फ्राइडेमा, अनि अघिल्लो दिनदेखि चाहिँ तपाईँको 7 दिन प्रदर्शन भइदियो भने तपाईँको सारा एकैचोटि जान्छ। यो सिनेमा प्रदर्शन भन्ने कुरा र त्यसबाट कमाउने भन्ने कुरा कति जोखिमयुक्त छ भन्ने कुरा कहिलेकाहीँ म यो फुल पसल चलाउँछन् नि मान्छेहरूले, त्यो बुके सुके दिन, माला साला दिन, त्यो त अहिले त अलिअलि फ्रिजमा राखेर अलिअलि तै पनि अलिकति हुन्छ, नभएदेखि त गहुँ मकै कोदोको चाहिँ व्यापार गरे जस्तो त होइन। भनेपछि त्यो यति जोखिमयुक्त छ र सबैभन्दा शान्ति, सुरक्षा, अमन चयन, स्थिरता, विकास, समृद्धि सबभन्दा बढी कुनै क्षेत्रलाई चाहिएको छ भने चलचित्र क्षेत्रलाई चाहिएको छ। किनभने सिनेमा सेक्टरलाई चाहिएको छ। मान्छे धनी भयो भने मनोरञ्जनको लागि जान्छन्, सिनेमा हेर्छन्, पपकर्न खान्छन्, अनि त्यसपछि सिनेमा हेरेपछि रेस्टुरेन्ट जान्छन्, खाना खान्छन्। त्यसको लागि त तपाईँको एउटा सिनेमाको टिकट काट्नको लागि त्यो व्यक्ति धनी बन्नु पर्यो, व्यक्ति धनी बन्नु पर्यो। त्यसैले यो देशमा, यो देश साह्रै समृद्ध होस् र नेपाली सबैभन्दा धनी हुन्, राम्रा हुन् भनेर कसैले चाहन्छ भने चलचित्र क्षेत्रका मान्छेले चाहन्छन् कि गरिब भयो भनेदेखि गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि आजको दिनमा यहाँहरूको कुराहरू के छ अलि बढी सुनौँ र हाम्रो तर्फबाट मन्त्रीको रूपमा मैले यो 5 महिनाको अवधिमा कम्तीमा तैँले यति चाहिँ गरिदिस् भनेदेखि राहत हुन्छ, त्यसपछिको दिन त सँगसँगै लडौँला भन्ने कुराहरू अलिकति बढी यहाँहरूसँग आओस्, क्याजुअल्ली आओस्, कुनै यहाँ मान सम्मान चाहिएन। मैले अघि नै भने कि मभन्दा यति दिग्गज तपाईँहरू हुनुहुन्छ, यहाँहरूले खुलेर कुराहरू राख्नु, त्यो हामी सुन्छौँ। मैले सचिवज्यू यहाँ हुनुहुन्छ, हाम्रो चाहिँ सहसचिवज्यूहरू हुनुहुन्छ, हाम्रो विभिन्न प्रशासनदेखि प्रसारणदेखि यो सबै महाशाखाका चाहिँ महत्त्वपूर्ण मान्छे यहाँ हुनुहुन्छ। उहाँहरूलाई यहाँ राखेको कारण पनि के हो भन्दाखेरि तपाईँहरूको कुरा सुनेर भोलि म मन्त्री नै नहुँदा पनि मन्त्रालयबाट गर्ने कुराहरूमा कुनै समस्या नआओस् भन्नका लागि हो। उताबाट बोलेको बोलै गर्ने, बोलेको बोलै गर्ने, बोलेको बोलै गर्ने, अनि उताबाट सुनेको सुने गर्ने, सुनेको सुने गर्ने, अनि ताली बजाउने। आज अलिकति उल्टो हो, त्यसमा म खुसी भएँ। यताबाट बोलेको बोलै गर्ने, बोलेको बोलै गर्ने, 1.5 घन्टा, तर सबै राम्रो बोली र यता हामी सुन्यौँ। झन्डै 1.5 घन्टा यहाँहरू बोल्नु भएछ, आधा घन्टा हामी बोल्छौँ होला, मैले बोल्दासम्म मैले 2 घन्टाको समय हेर्दाखेरि। त्यसैले यो त्यसकारण पनि आज महत्त्वपूर्ण भयो। र यो कस्तो हो भने म एउटा 28वटा शब्दको एउटा अङ्ग्रेजी पोइम छ कि, त्यो म ब्याचलर पढ्दातिर त्यो पढ्नु पर्थ्यो, त्यो सुनाउँछु यहाँहरूलाई 28वटा शब्द। My wife burst into the room when I was writing a poem about love for her. अनि त्यसपछि अर्को सेन्टेन्स भन्छ I silently cursed her भनेर भन्छ कि। त्यो भनेको म मेरो श्रीमतीलाई कति माया गर्छु भनेर उसको बारेमा एक्लै कोठामा बसेर उनलाई गर्ने मायाको बारेमा कविता लेखिरहेको थिएँ। एक्कासी मेरो श्रीमती कोठाभित्र आइन्, मनमा नै मैले उनलाई सरापेँ। यो मैले यो किन शब्द यो प्रयोग गरेको भने हाम्रो खास गरेर आर्टिस्टिक लाइन भनेको एकदमै क्रिएटिभ लाइन हो, इमेजिनरी लाइन हो, यो सेक्टर हो। यो सेक्टरमा तपाईँले कल्पना गर्न पाउनु भएन, तपाईँले सृजनशीलता देखाउन पाउनु भएन, तपाईँमा त्यो अवस्था रहेन र तपाईँ दबाब, प्रभाव, अभाव यो रूपमा काम गर्नु पर्यो भने सृजना कसरी राम्रो हुन सक्छ? अघि सुरेश अधिकारी सरले भनिराख्दा म सुने, तपाईँ त्यस्तो त्यस्तो राम्रो म्युजिकहरू तपाईँले बनाइराख्नु भएको छ नि, अब थाप्लोमाथि चाहिँ अनेक दबाब झेलेर म अहिले छक्क परिरहेको छु कि यत्रो सृजना गरिराख्नु भएको छ, यस्तो राम्रो चाहिँ कलाकारिता गर्नुभएको छ, कसरी सम्भव भएको होला? जबकि क्रिएटिभ वर्कको लागि तपाईँलाई दबाब हुनु हुँदैन कि कहीँबाट पनि दबाब हुनु हुँदैन, प्रभाव हुनु, प्रेसर हुनु हुँदैन। त्यसकारण त्यो कतैबाट पनि भइरहेको रहेछ भने त्यो चाहिँ अन्त्य हुनुपर्छ। र जगदीश खरेल यो कुरामा कमिटेड छ।
तपाईँले 5 महिनामा सेन्सरको कुरा जुन अघि गर्नुभयो बडो सिरियस छ। मलाई थाहा छैन हाम्रो प्रशासन महाशाखाको कोषारी सर त्यहाँ हुनुहुन्छ, सम्भवतः प्रसारण महाशाखाको हुनुहुन्छ होला हाम्रो उदय सर त्यता हुनुहुन्छ, अरूहरू पनि। यो सेन्सर बोर्डमा को छ मैले अहिलेसम्म हेरेको छैन, को छ मलाई थाहा छैन। बोर्ड चलचित्र विकास बोर्ड र कलाकारसँग समन्वय गरेर यो सेन्सर बोर्डमा right person in right place गर्नुहोस्, इमिडिएट, यो तत्कालै के प्रोभिजन छ त्यो हेर्नुहोस्। र सेन्सर गर्ने भनेको जमानामा म यहाँहरूलाई भनौँ, आजसम्म मैले तपाईँहरूले हेर्नुभयो भने कहिलेकाहीँ प्रमाणको रूपमा म चाहिँ बेला बेलामा कागज राख्छु अगाडि। मैले जिन्दगीको 25 वर्ष पत्रकारिता गर्दा र अन्तर्वार्ता गरिराख्दा तपाईँले एकचोटि युट्युबमा गएर सर्च गर्नुहोस्, कहिल्यै पनि कागज र प्रश्न अगाडि राखेर मैले प्रश्न सोधेको छैन कुनै पनि गेस्टलाई। त्यो मनबाट आउनुपर्छ, मुटुबाट आउनुपर्छ प्रश्न सोध्ने भने मेरो व्यक्तिगत लाग्छ है। इन्टरभ्यू गर्दा मेरो इन्टरभ्यू मैले हिस्ट्रीमा मैले जति हार्ट कन्डक्ट गरेँ एउटा पनि अगाडि कागजमा प्रश्न लेखेर यो पछि यो सोध्छु भनेर सोधेको छैन। डेफिनेटली स्टोरी बोर्ड बनाउँछु म पनि बनाउँछु, म यो सिक्वेन्स यो सिक्वेन्स यसपछि यो सिक्वेन्स जान्छु भन्छु, त्यहाँ कुरुक्षेत्रको वार जस्तो हुन्छ। मन मस्तिष्क लगाएर प्रश्न सोधिन्छ अनि एउटा आउटपुट आउँछ होला। त्यसैले एउटा स्क्रिप्ट राइटरले, एउटा डिरेक्टरले, एउटा कलाकारले हरेक कुरा उसले चाहिँ सिनेमामा लागिराख्दाखेरि सृजनशीलता मार्दै र मास्दै गयो भने कसरी हुन सक्छ? त्यसैले यो कुराहरूमा तपाईँहरूलाई त्यो वातावरण दिनुपर्छ। त्यो वातावरण दिने क्रममा यहाँहरूलाई म भनौँ 5 महिनाको अवधि छ। यो मैले अब सबै क्लियर छ। अध्यक्षजी तपाईँ यहाँ हुनुहुन्छ, सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो मन्त्रालयको यहाँ हुनुहुन्छ र तपाईँहरू यहाँ हुनुहुन्छ। पोलिसी लेभलमा मन्त्रीले यो 5 महिनामा के गर्न सक्छ, कति गर्नुपर्छ, जसले गर्दा समग्र चलचित्र क्षेत्रको हित हुन्छ, त्यो नीति ल्याउनुहोस्, कार्यनीति ल्याउनुहोस्, निर्देशिका ल्याउनुहोस्। एउटा ऐन बनाउन सकिँदैन हेर्नुहोस्, किनभने ऐन चाहिँ अब संसद भएपछि मात्रै सकिन्छ। त्यसमाथि पनि यो चलचित्र सम्बन्धी विधेयक त राष्ट्रिय सभाको अब समितिमा आउँदैछ, मलाई खबर आएको छ। मैले यसकारण पनि यहाँहरूसँग यो छलफल गर्न चाहेको। हामी सम्भवतः समितिमा जान्छौँ, समितिमा गएर त्यसलाई अझै तपाईँहरूको कुरा ऐनमै त्यो व्यवस्था गर्ने मेरो चाहना छ। त्यही भएर आज खुलेर कुरा गर्नुहोस् भनेर यहाँहरूको कुरा सुनेको। त्यसैले त्यो कहाँ राष्ट्रिय सभाबाट उत्पत्ति भएको हो कि प्रतिनिधि सभाबाट उत्पत्ति भएको भनेपछि त त्यो ऐन बनिहाल्छ, अब समस्या छैन।
राष्ट्रिय सभा
अब होइन, त्यहाँ छलफल हो, त्यसपछि प्रतिनिधि सभा जान्छ भनेपछि उत्पत्ति भएर उता गएर आउनुपर्छ भने चाहिँ कम्तीमा राष्ट्रिय सभाबाट टुङ्ग्याउला।
बन्दैन हजुर, त्यहाँ मात्रै छलफल सकिन्छ।
त्यसपछि बन्ने संसदमा पनि अब त तपाईँहरूको म सारथी भएँ, त्यो रूपमा अगाडि बढाउला। र यो अर्को क्याबिनेटबाट गर्नुपर्ने कुरा जे छ, आज मैले वचन यहाँहरूलाई दिएँ। दुईटा शर्त छ मेरो, देश र जनताको हित हुनु पर्यो एक, र यो चलचित्र क्षेत्रको हित हुनु पर्यो दुई। यति दुईटाको हित भयो भने सबै कुराको हित छ भने यो दुईटा कुराको हित हुने तपाईँहरू कन्सेन्सस कायम गरेर, सहमति कायम गरेर आउनुहोस्। म मन्त्रालयबाट अगाडि बढाउने कुरा, क्याबिनेटबाट अगाडि बढाउने कुरा, त्यो सबै कुराहरू म गर्छु। म 5 महिनाभित्र गर्ने कुराहरू गर्छु। जगदीश खरेलसँग अझै बसेर डिटेल कुरा गर्नुपर्छ भन्नुहोस्, म महिनामा 5 महिना बाँकी छ, 5वटा मिटिङ, यस्तै बृहत मिटिङ तपाईँहरूसँग गर्न तयार छु, मिटिङै पनि। त्यो एउटा कुराहरू भने। अब केही कुराहरू छन् जस्तो ड्रोनको कुरा उहाँले उठाउनुभयो, ड्रोनको कुरामा हामी एकचोटि फेरि पनि हेरौँला। अनि उहाँले चाहिँ नि अलिकति अनुदानका कुराहरू आएको छ, कोषको कुराहरू आएको छ, धेरै कुराहरू यहाँ आउनु भएको छ। त्यो के भ्यान भन्छ अरे, भ्यानिटी भ्यान, त्यो कुराहरूमा पनि यस्तो हुनसक्छ, के हुनसक्छ जस्तो लाग्छ भने बोर्डले अगाडि बढोस्, निजी क्षेत्रबाट अगाडि बढोस्। भ्यानिटी भ्यानको सन्दर्भमा चाहिँ भन्सार छुट, भन्सार कम, केही न केही उपाय गरेर त्यसलाई चाहिँ नि त्यो सभ्यतासँग जोडिएकै छ, डेफिनेटली जोडिएको छ। त्यसलाई के गर्न सकिन्छ एकचोटि हेरौँ हामीले, 20वटा ल्याउन सकिन्छ कि 10वटा ल्याउन सकिन्छ कि 15वटा ल्याउन सकिन्छ कि, तर त्यसमा एउटा हुनुपर्यो, sustainability is very important, very significant. त्यस्तो कसले चलाउँछ, त्यसलाई कसले व्यवस्थापन गर्छ, त्यसको सस्टेनेबिलिटी कसरी सम्भव छ, कसरी बिजनेस मोडलमा लान सकिन्छ र त्यसको प्रभावकारिता त्यो हेर्नुभयो। र गभर्मेन्टको तर्फबाट केही गर्नु पर्यो भने गभर्मेन्टले गर्ने भनेको सरकारले भ्यान त्यो किन्न सक्दैन, किन्ने काम पनि होइन। तर निजी क्षेत्रहरूलाई चाहिँ प्रोत्साहित गर्ने कुराहरूमा काहीँ न काहीँ हामी कुराहरू चाहिँ नि अगाडि बढाउँला। त्यसैले अघि तपाईँले भनेको चाहिँ पर्सपेक्टिभको कुरा you're right होइन। हाम्रो पर्सपेक्टिभ भनेको चाहिँ अहिले के हुनु पर्यो जस्तो लाग्छ भने संसारलाई भारी भएको छैन, तर हामीलाई डर सँगसँगै के छ, त्यो पर्यटनतिर गइयो भने पोखराको मात्रै देखाऊ, दीपक राज गिरीलाई अनुहार नदेखाए पनि हुन्छ भन्न थाल्यो भने त भएन नि। संस्कृतितिर जानु पऱ्यो भने मच्छिन्द्रनाथको देखाऊ, अर्को क्यारेक्टर नदेखाऊ। त्यसैले सबैतिर छ। गर्ने चाहिँ यो ब्रोडकास्टिङ एजेन्सी नै भएकोले मेरो विचारमा तपाईँहरूलाई सबभन्दा कम्फर्टेबल सञ्चार हुन्छ। फेरि सञ्चार मन्त्रालय भनेको यस्तो हो कि जहाँ त्यसको मन्त्री प्रवक्ता हुन्छ, पोलिटिकल्ली त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग नि असाध्यै जोडिन्छ। त्यो हिसाबमा चाहिँ हामी यसलाई सम्बोधन गरौँला नीतिगत तवरमा। र म तपाईँहरूलाई प्रति एउटा चाहिँ मेरो अलिकति क्रिटिकल सेइङ छ है, केही कुरा चाहिँ म एउटा क्रिटिकल भन्छु। त्यो भनेको के हो भने मैले देख्दा अब्जर्भरको रूपमा, एज एन अडियन्सको रूपमा सिनेमा मैले पछिल्लोचोटि पूर्णबहादुरको सारङ्गी हेरेँ, त्यस यता चाहिँ अलिकति हेर्न पाएको छैन। तर मलाई महिनामा एकचोटि, यो 5 महिनामा कम्तीमा 5 चोटि चाहिँ सिनेमा घरमै गएर सिनेमा हेर्ने इच्छा पनि छ। तर त्यसको शर्त छ, मलाई सिनेमामा देशभक्ति, राष्ट्रभक्ति, नेपाली सिनेमा मन पराएर हेरिदिनै पर्छ, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन। यो मेरो व्यक्तिगत कुरा। मनोरञ्जन म पैसा तिरेर जाने, मलाई केमा मनोरञ्जन हुन्छ, केमा आनन्द हुन्छ, मैले त्यो त हेर्न पाउनु पर्यो। त्यसैले मेरो चाहिँ सिम्पल कुरा छ, दोस्रो हप्ताबाट तेस्रो हप्तामा पुगेको सिनेमा अथवा अलिकति बढी हुन्छ नि गएको सिनेमा चाहिँ एकचोटि हेर्नुपर्छ भन्ने लाग्छ। अनि कतिपय सिनेमा हुन्छन् फेरि त्यो धेरै अडियन्सले हेरेर राम्रो हुने अनि कम अडियन्स भएको नराम्रो भन्ने हुँदैन। आफ्नो विषयवस्तु आफूलाई आफ्नो मनले खाएको कति अडियन्स नै भएन नि गएर हेरिन्छ। त्यस कारणले महिनामा एकचोटि सिनेमा हेर्ने इच्छा छ, हेर्छु पनि होला, सम्भवतः हेर्छु नै। तर मेरो एउटा सल्लाह पनि छ यहाँहरूलाई। मैले अहिले म पुरुषसँग लामो समय काम गरेको होइन, लामो समय काम गरेको, मलाई टेक्निकल पार्टबाट हाम्रो सिनेमा कमजोर छ भन्ने आजकल लाग्दैन। मलाई एक्टिङको पर्सपेक्टिभबाट पनि हाम्रो सिनेमा कमजोर छ भन्ने लाग्दैन। एक्टिङको डेफिनेसनै अब चेन्ज हुन थाल्यो, हिरो हिरोइनको डेफिनेसन पनि चेन्ज हुन थाल्यो, ती कुराहरूमा गरौँला। अनि मलाई चाहिँ नि अडियन्सको पनि अभाव छ भन्ने लाग्दैन। पहिला हामी के हाइभिजन हल भन्थ्यौँ होइन, के भन्छ सिङ्गल थिएटर के के भन्छ, जे होस् त्यहाँबाट अडियन्स यस्तो कमायौँ। पछिल्ला केही सिनेमाहरू जुन बजारमा हाम्रो चाहिँ आए त्यो ए लेभलको अडियन्स हामीले कमाएका छौँ कि जुन समयमा नेपाली सिनेमा हेर्ने भन्ने अवस्था बिचमा थियो, पहिला नेपाली सिनेमा हेर्ने भन्ने नै थियो। फेरि मेरो बुझाइमा तपाईँले माइती घर हेर्नुहोस् त चाहिँ नि नरशमशेरले बनाएको चलचित्र, नेपालको पहिलो निजी क्षेत्रको चलचित्र, माइती घरको पर्फर्मेन्स हेर्नुहोस् त कति स्ट्रङ छ। पहिलाका जुन सिनेमाहरू हेरौँ न त्यो कमजोर छैन। बिचमा हाम्रो सिनेमा चाहिँ अलिकति अवरोह देख्छु म बाहिरबाट हेर्दा। र अहिले म नेपाली सिनेमाको हामीले साह्रै गम्भीर हुनुपर्ने कुरा भनेको कन्टेन्ट हो, स्क्रिप्ट हो भन्ने मलाई लाग्छ। स्क्रिप्ट हो, कथावस्तु भनौँ न, कथा चाहिँ अब कथामा नोभेल्टी के दिने, नयाँपन के दिने भन्ने कुराहरू चाहिँ हो। नभए सबै क्षमता अब तपाईँहरूमा छ, कथाको चाहिँ खडेरी पर्न सक्छ। अब त्यो खडेरी निवारण कसरी गर्ने भन्ने जस्तो लाग्छ भने समय सुहाउँदै, अडियन्स सुहाउँदै जानु पर्यो। अनि एउटा के हुँदो रहेछ भने अघि एउटा कुरा आयो कि सिनेमा चाहिँ के को लागि भन्दाखेरि सिनेमा यो आर्ट फर आर्ट सेक अथवा आर्ट फर लाइफ सेक भन्छ नि, अब चाहिँ आर्ट फर लाइफ सेक हो कि हामीले सिनेमा जीवनको लागि हो। त्यसमा दुईटा कुरा हुन्छ, सिनेमाले हाम्रो समाजलाई पनि डोर्याउँछ, सिम्पल डोर्याउँदै लान्छ। अनि अर्को कुरा समाज जस्तो जस्तो छ सिनेमा समाजको ऐना पनि हो, त्यस्तै देखिन्छ पनि। त्यसैले दुईवटा दायित्व हुन्छ। पत्रकारिताको अलिकति फेरि फरक छ, एक दुईटा थपिन्छ। तपाईँहरूको दायित्व चाहिँ दुईटा हो, एउटा देशलाई, समाजलाई, जनतालाई केही आफूले डोर्याउँदै लाने पनि हुन्छ, नयाँ नयाँ डिस्कोर्सहरू क्रिएट गर्दै। अर्को कुरा चाहिँ त्यो समाजको रिफ्लेक्सन ऐनाको रूपमा सिनेमामा देखिन्छ। त्यसैले यो दुईवटा दायित्व हुन्छ भनेपछि हाम्रो त तपाईँको देश त छोड्नुहोस् न, मैले एउटा शब्द बोलेँ, सबैभन्दा ठुलो जीवन हो, जीवनसँग जोडिएको छ सिनेमा जगत भनेपछि यसबाट न सरकार, न चाहिँ नि जनता, न चाहिँ ब्युरोक्राट्सहरू, न कोही पनि तपाईँ छुटिनै सक्दैन, छुटिनै सक्दैन। त्यो एउटा अहम भूमिका यहाँहरूले निर्वाह गर्नुभएको छ। त्यसैले अबको दिनमा पनि अब कलाकार त के हुन्छ भने कलाकार गलत भयो भने समाजले आफै सजाय दिँदै जान्छ। उसलाई सिनेमाबाट दुनियाँ सेन्सर गरेर सजाय नै दिनु पर्दैन, दिनै पर्दैन नि। पहिला हामीले 46 सालमा king can do no wrong भन्ने हाम्रो संविधान थियो 47 सालमा। अब किङले रङ गर्नुभयो कि भएन आफ्नो ठाउँमा छ होला, त्यसपछि त के के भयो व्यवस्था परिवर्तन भनेपछि अहिले पत्रकारहरूले गलत गर्नु हुँदैन भन्ने न हो, जसले गलत गर्छ ढुक्छ। सिनेमामा पनि तपाईँलाई सोसाइटीलाई पच्नै नसक्ने कुरा तपाईँले दिनुभयो भने त सोसाइटीले तपाईँलाई सजाय गरिहाल्छ नि, गर्दैन? सोसाइटीले सजाय गर्छ। सरकारको एउटा सेन्सरले के गर्नुपर्छ र तपाईँलाई? छिसिक्का हाल्नुहोस् न। अब तपाईँहरूको त कुरै यत्रो सेलिब्रेटी हुनुहुन्छ, जगदीश खरेल एउटा सामान्य मान्छेको मुन्डो यता फर्काएको न्युज भन्छ, उता फर्काएको न्युज भन्छ, घोप्टेको न्युज भनेपछि त तपाईँले त अलिकति गरेको कुरा पनि अहिले त त्यति संवेदनशील छ भनेपछि you're aware yourself. त्यो कुराहरूमा चाहिँ हुन्छ। अघि दिपकजीको एउटा मैले भने सर तपाईँलाई, you don't have to worry. तपाईँले जब सही गर्नुभएको छ भने तपाईँले चिन्तै गर्नु पर्दैन। अब यो त कस्तो भएको छ भने 24 घन्टा अगाडि एउटा हुन्छ, 24 घन्टा पछाडि अर्को हुन्छ। तर तपाईँको मन मस्तिष्क र ब्रह्मले म यो देशको लागि जनताको लागि म राइट ट्र्याकमा छु भन्यो भने आत्तिनुपर्ने कुरा छैन, जनताले न्याय गरिहाल्छन् ढिलो चाँडो।
बोल्नु पर्ने केही थिएन, अकस्मात यो हातमा आइलाग्यो। त्यो तिन कुनेमा आन्दोलनमा गएको मान्छेलाई कसले कसले गर्दाखेरि बन्दुक हातमा बसेको थियो नि एउटा मान्छे कहाँबाट आयो आयो, अब हातमा फोटो खिचिहाल्यो, भाइरल भइहाल्यो भने जस्तो।
तपाईँ त सिरियस पो हुनुभयो त।
त्यसमा अब मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ जस्तो 46 सालमा आन्दोलन जुन हुँदाखेरि चाहिँ यो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ लगायतका धेरै गीतहरू चाहिँ त्यो परिवर्तनको लागि चाहिँ त्यहाँ कलाकारहरूको प्रयोग भएको थियो। त्यस्तै यसपालिको जेनजी आन्दोलनमा पनि आन्दोलन सुरु हुँदै गर्दाखेरि कलाकारहरूको तर्फबाट खोइ, कलाकारहरूको तर्फबाट खोइ भन्ने आवाज उठेपछि कति कलाकारहरूले त्यो जेनजीको पक्षमा लेख्नुभयो होला, कतिले लेख्नु भएन होला। त्यस्तो खालको त्यो आन्दोलन कति जान्छ वा के हुन्छ भन्ने पनि भोलिको कुरा थाहा थिएन। त्यस्तो अवस्थामा कतिले लेख्नुभयो, कतिले लेख्नु भएन। तर आन्दोलनभन्दा पछाडि भने चाहिँ कलाकारहरूलाई चाहिँ कसैले चाहिँ आगो लगाउन गयो भन्ने होइन, कसैले यसैले यही कलाकारले नेतृत्व गरिरहेको थियो भन्ने, कसैले के भन्ने खालको कुराहरू भइरहेको छ। खुलेर पार्टीमा जो जो लाग्नुभयो उहाँहरूको कुरा बेग्लै होला, तर नलाग्नु भएका र स्वतन्त्र कलाकारहरूमाथिको प्रहार चाहिँ अलिकति त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। विशेष गरी ती कलाकारहरूमध्ये एकजना भाइ बिचरा छत्रसाई चाहिँ त्यो बन्दुकै लिएर हिँड्यो भने जस्तो परेर चाहिँ खास चाहिँ उहाँ त्यो बन्दुक चाहिँ बुझाइदिन जानुभएको रहेछ। त्यो भिडियो नि पछि फोटो भिडियो आयो। त्यसमध्ये पर्ने चाहिँ धेरै हुनुहुन्छ, कोही कोही यी मेरै छेउतिरै नै हुनुहुन्छ। बाटो हिँड्दा हिँड्दै पछाडिबाट खिचेर भए पनि हाल्न छोडेको छैनन् होइन। त्यस्तो नहोस् भन्ने मलाई लाग्छ। जो कलाकारहरू स्वतन्त्र रहन चाहनुहुन्छ उहाँहरूलाई स्वतन्त्र दिनुहोला, स्वतन्त्र रहन दिनुहोला भनेर म भन्न चाहन्छु। यति नै है, धन्यवाद छ सबैलाई।
मलाई चाहिँ कुरा उठाउन मन लागेको चाहिँ I just want share a very सानो एउटा एक्सपिरियन्स। इन्डियाबाट टिम आउनु भएको थियो, मैले एउटा म्युजिक भिडियो गरिरहेको थिएँ अनि इन्डियन एक्ट्रेस र इन्डियन एक्टर पनि आउनुभएको थियो, लगायत इन्डियन डिरेक्टर र सिनेमाटोग्राफर पनि साउथबाट, साउथ इन्डियाबाट। अनि जब हामीले अब हामीलाई त बानी भइसक्यो एज एन एक्टर काम गर्ने, अब गाउँमा जानुपर्छ, कहिले सहरमै सुटिङ हुन्छ, तर हामीलाई त बानी परिसक्यो कि अब वासरुम जानु पऱ्यो पनि गाडीले 15 मिनट गाउँमा कतै लगिदिनुहुन्छ अथवा कतै झाडीमा गएर जङ्गलमा गएर होइन। अनि त्यो इन्डियन एक्ट्रेसले चाहिँ मलाई वासरुम जानु पऱ्यो लगिदेऊ न भन्यो। अब वासरुम कहाँ खोज्ने, एकदमै आपत्ति पऱ्यो मलाई। अनि भ्यानिटी भ्यान कहाँ छ भनेर सोधेँ कि अब चेन्ज गर्नुपर्ने थियो अर्को सिनको लागि। अनि लाज मर्दो नै भयो कि अब के भन्ने त, भ्यानिटी भ्यान नेपालमा छैन, हाम्रो फिल्म इन्डस्ट्रीमा भ्यानिटी भ्यानै छैन भन्नु त लाजै भयो। सो मैले चाहिँ बहाना बनाएर आज चाहिँ भ्यानिटी भ्यान मिलेन, केही प्रब्लम आएछ आउँदा आउँदै भन्यो कि अब के भन्नु है। सो मलाई चाहिँ अब हजुरहरूको कुनै फन्डिङ हुन्छ कि नेपाल फिल्म बोर्डको लागि दिनुको लागि, सो त्यो फन्डिङबाट मेबी धेरै नभए पनि 3-4वटा भ्यानिटी भ्यान ल्याउन सकिन्छ। ओर हाम्रो लागि जुन टेक्निकल टिमको लागि बसहरू लिएर आउँछ रेन्टलमा, सो त्यस्तै बस खालि फिल्मको लागि मात्रै भनेर त्यो बसमा वासरुम अट्याच गर्ने हो कि एक्टर्सको लागि, टेक्निसियन्सहरूको लागि, सबै टिमको लागि। सो त्यो भयो भने चाहिँ I think सजिलो हुन्थ्यो हामी स्पेसली फिमेल एक्टर्सहरूलाई होइन। सो त्यो कतैबाट हाम्रो कम्युनिकेसन टेक्नोलोजी मिनिस्ट्रीको फन्डबाट नेपाल फिल्म बोर्डलाई त्यो छुट्याउन सकिन्छ वासरुमको लागि अथवा भ्यानिटी भ्यान दियो पनि अब फिल्मसहरूको टिमलाई चाहिँ रेन्टलमा दिने। सो त्यो भयो भने पैसा उठाउन पनि मिल्यो होइन, खर्च। सो त्यसरी चाहिँ इफ भएको भए चाहिँ हामीलाई पनि नेपाली फिल्म इन्डस्ट्रीको हो भन्नलाई, रिप्रेजेन्ट गर्नलाई खुसी हुन्थ्यो जस्तो लाग्छ। सो त्यो चाहिँ मेरो एउटा सानो एक्सपिरियन्स छ, त्यो सेयर गर्नु मन लागेर मैले भनेको।
मैले चाहिँ कहिले कहिले के भन्छु नि, I never lose, I win when I win, when I don't I gain भन्छु होइन। Either you convince me or I convince you होइन। तपाईँ म गलत हुँदाखेरि म एकदम खुसी हुन्छु किनभने मैले केही सिक्न पाएँ। अब कमिङ टु the point, अहिलेसम्म हामीले जति पनि कुरा सुन्यौँ मलाई चाहिँ पोइन्ट अफ भ्यूको अलिकति प्रब्लम भयो कि जस्तो लागिरहेको छ होइन। पोइन्ट अफ भ्यू भन्नाले कस्तो भने हामीले अहिलेसम्म सुन पनि उत्खनन गरेको छैन, पेट्रोल पनि उत्खनन गरेको छैन। हामीले देशले सप्लाई के गर्छ भन्दा ह्युमन रिसोर्स मोस्टली होइन। तर गृहको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि मानव तस्करी देख्छ होइन, श्रमले हेर्ने हो भने ह्युमन रिसोर्सेस देख्छ। अब यो ह्युमन रिसोर्स हो कि ह्युमन ट्राफिकिङ हो भन्ने पोइन्ट अफ भ्यूको प्रब्लम होला होइन। फिल्म संसारले हेर्दै गर्दा हेलो, फिल्म संसारले हेर्दै गर्दाखेरि चाहिँ प्रोपागेन्डा भन्ने नजरले हेर्छ कि यो प्रडक्ट हो, यसलाई प्रमोट गर्नुपर्छ भन्ने हिसाबले हेर्छ मेरो पोइन्ट अफ भ्यू होइन। किनभने मैले बुझेअनुसार फिल्ममा एफडिआई छैन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट मिल्दैन, सायद थाहा छ नि यहाँ हजुरहरूलाई थाहा होला, छ छैन I don't know होइन, छैन। किन छैन? इन्डियाबाट लगानी हुँदा एन्टी चाइना फिल्म बन्ला, एन्टी पाकिस्तान फिल्म बन्ला होइन, प्रोपागेन्डा फिल्ममा इन्भेस्ट हुनसक्छ भन्ने डरले होला, राम्रो एङ्गलबाट हेर्दा होइन। मलाई के पनि थाहा छ नि, बुझेको मात्रै कुरा होइन। मैले के चाहिँ भन्न खोजिरहेको भने संसारले जहिले पनि मेरो विचारमा यो रिस्ट्रिक्ट गर्नुपर्ने चिज हो भनेर हेरिरहेको होला। किनभने मोनार्कीदेखि लिएर रिपब्लिक जति बेला आउँदाखेरि पनि टिभीबाट जाने कुरा सानो बच्चाले पनि हेर्छ, 80 वर्षकोले पनि हेर्छ, सेन्सर हुनुपर्छ, कन्ट्रोल हुनुपर्छ। म पहिला नेपाल टिभीमा पनि काम गरेको हो, सेन्सर हुनुपर्छ। तर बुक पब्लिस हुँदा सेन्सर हुन्छ कि हुँदैन, कविता लेख्दा सेन्सर हुन्छ कि हुँदैन, फिल्ममा चाहिँ किन सेन्सर हुन्छ, यो जान्छ अनि यसलाई कन्ट्रोल गर्नुपर्छ, गलत मेसेज जान्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने राइट कुरा होइन। तर फिल्ममा त क्याटेगोरी पनि गर्छ, 16 भन्दा मुनिले हेर्न मिल्ने, 18कोले हेर्न मिल्ने, 20कोले हेर्न मिल्ने। मेरो विचारमा पोइन्ट अफ भ्यू के गलत छ भने फिल्म चाहिँ प्रोपागेन्डा बनाउने चिज या मेसेज दिने चिज होइन, यो चाहिँ आर्ट कल्चरको सम्मिश्रण हो। यसमा म्युजिक छ, कला छ, लिट्रेचर छ, पर्फर्मेन्स आर्ट छ होइन। यो सबै चिज चाहिँ प्रवर्धन गर्नुपर्ने चिज हो, यो प्रदर्शन होइन, यो प्रवर्धन गर्नुपर्ने चिज हो। प्रदर्शन यो प्रसारण होइन, यो प्रदर्शन गरिने चिज हो। यो हाम्रो कन्ट्रोलमा छ भन्ने बुझ्ने पोइन्ट अफ भ्यू भने यसलाई हामीले प्रमोट गर्नुपट्टि लाग्छौँ होइन। सायद पर्यटन मन्त्रालयले बढी बुझ्छ कि संस्कृति मन्त्रालयले बढी बुझ्छ कि, फेरि यो चाहिँ हजुरले पनि भनिहाल्नुभयो, यसमा धेरै चिज छ संसारमा, हामीलाई लोड भएछ भन्ने हो नि त होइन। त्यही भएर यो लोड कम गर्दा सजिलो हुन्छ कि यसलाई चाहिँ सेन्सरलाई के अरे कल्चर मिनिस्ट्रीलाई दिने, अर्को के भन्छ पर्यटनलाई दिने। अनि पर्यटनले के गर्छ, सबैको समस्या कसरी समाधान हुन्छ, ड्रोन उडाउन पायो भने के हुन्छ, ड्रोनले खिच्छ, विदेशमा जान्छ, कस्तो राम्रो। गेम अफ थ्रोन्सको त्यो कुर्सी खिच्नलाई लाइन लागिरहेको हुन्छ मान्छेहरू होइन। अब यो पोइन्ट अफ भ्यूको गलत हो जस्तो प्रब्लम हो कि जस्तो लागिरहेको छ, ढिला हो कि छ कि छैन सो अलिकति थपिहालेँ। अब यसको सोल्युसन मेरो विचारमा कसरी हुनसक्छ भने हामीहरूले हेर्दाखेरि चाहिँ जस्तै मानौँ म एज अ म्यानेजमेन्ट स्टुडेन्ट होइन, I consider myself as a accidental actor, के सरसँगै असिस्टेन्ट गरेको मैले लगभग 2-3 वर्ष नेपाल टिभीमा होइन। मलाई फिल्म खेल्न पनि थिएन, एक्टिङ आउँदा पनि आउँदैन, but I'm a management student, I did MBA from Sikkim Nepal University. मैले देख्दाखेरि कुनै पनि प्रडक्ट चल्नको लागि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन चाहिन्छ होइन। ल्यान्ड हामीले छ, लेबर हामीसँग छ, सबै क्यापेबल छौँ होइन। अर्गनाइजेसन पनि छ हामीसँग, एकदमै फिल्म बनाउने राम्रो चिजहरू पनि छ, तर क्यापिटलमा ल्याकिङ छ। क्यापिटल ल्याउनलाई एफडिआई चाहियो, एफडिआईहरू छैन। अनि के भएर ट्याक्स कन्ट्रोल रिस्ट्रिक्सनहरू किन भएर चाहिँ यो प्रडक्ट गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने चिज होइन भन्ने बुझाइ छ मेरो विचारमा मन्त्रालयको पोइन्ट अफ भ्यूबाट होइन। पर्यटन मन्त्रालय, कल्चर मिनिस्ट्री थियो भने यो प्रवर्धन गर्नुपर्ने चिज हो भन्छ, पैसा लगानी गर्छ, सबै चिजमा इन्भेस्टमेन्ट आउँथ्यो होला। अर्को भनेको चाहिँ अरू धेरै कुराहरू छ, मेबी अब अर्को चिजमा कुरा होला। Thank you so much. Point of भ्यूमा problem हो कि जस्तो लाग्छ। Thank you so much.
त्यसैले अन्तिममा म एउटा कुरा भन्न चाहन्छु, what ever बोर्डको तर्फबाट अध्यक्षजीले जे गरिराख्नु भएको छ प्लिज अगाडि बढ्नुहोस्। म उहाँहरूलाई साक्षी राखेर भन्छु, तपाईँलाई मेरो साथ छ। 5 महिना, 5 महिनामा मबाट तपाईँले के के गराउन सक्नुहुन्छ, तपाईँको हितमा, मेरो हितमा, सचिवजीको हितमा होइन, मैले दुईवटा भने देश र जनता अनि यो सेक्टरको हितमा, चलचित्र सेक्टरको हितमा लिएर आउनुहोस्। तपाईँले फाइल अड्क्यो भन्ने सुन्नु पर्दैन, मन्त्रीले गर्ने यति हो।
होइन? त्यस कारणले गर्दाखेरि त्यो म गर्छु र हिज एक्टिभ र यहाँहरू जस्तो दिग्गज व्यक्तित्वहरूसँग आज साक्षात्कार हुन पायो, म एकदमै अनुग्रहित भएँ र यो अवसर फेरि पनि यहाँहरूले दिनुहोला। मैले भने म पटक पटक यहाँहरूसँग बस्नु पऱ्यो भने पनि बसौँला र नेपाली सिनेमाको श्रीवृद्धिका लागि म 5 महिनापछि जहाँ जाउँला त्यहाँ गए पनि त्यो धरती त एउटै हो, आकाश त एउटै हो, हामी त अलिकति भूमिका फरक न हो, दोबाटोहरूमा चौबाटोहरूमा भेटिराखिन्छ, ठोकिराखिन्छ, मन साटासाट भइरहेको छ, कुराकानी भइरहेको छ, अनुभूतिहरू सेयर गरौँला र एउटा सञ्चारकर्मीको पृष्ठभूमि भएको नाताले गर्दाखेरि पनि आगामी दिनमा नेपाली सेनाको श्रीवृद्धिमा चाहिँ नि अगाडि बढौँला, यसमा मेरो कमिटमेन्ट छ र फेरि पनि हाम्रो भेट हुन्छ। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। Thank you, thank you.